दर्शकवृन्द, म निरन्तर कार्यक्रममा छु र हामीले भर्खरै कुराकानी गऱ्यौँ सल्यान जिल्लाका नगर प्रमुख सुरेश अधिकारीज्यूसँग, शारदा नगरपालिकाका नगर प्रमुखसँग भने यति बेला हामी कुराकानी गर्दैछौँ गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष एवं जुगल गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष हुनुहुन्छ होमनारायण श्रेष्ठ, उहाँसँगको संवादमा छौँ। दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै लगभग 753वटा स्थानीय तह छन्। स्थानीय तहमध्येमा 460वटा गाउँपालिकाहरू छन्। उक्त गाउँपालिकाको पनि नेतृत्व गरिरहनु भएको छ होमनारायण श्रेष्ठले। र यसै गरी विशेष गरेर पछिल्लो अवस्थामा धेरै चिनको सिमानासँग जोडिएको गाउँपालिका पनि हो। त्यहाँ केही कुराहरू पनि उतार चढावका पनि आएका थिए। आज हामी स्पष्ट रूपले सम्पूर्ण गाउँपालिकाहरूको समस्या र जुगल गाउँपालिकाको आवश्यकता र भइरहेका कार्यक्रमका गतिविधिहरू वार्तामा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर ठिकै छु, राम्रै छु।
पछिल्लो अवस्था कस्तो छ? एउटा यहाँ महासङ्घको पनि राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, 460वटा गाउँपालिकाको समग्र रूपमा गाउँपालिकाहरूको आवश्यकता यहाँको अनुभवमा कस्तो छ र गाउँपालिकाहरूलाई तत्कालीन परेको समस्या राष्ट्रिय सरकार भनौँ केन्द्रीय सरकार प्रदेश सरकारले कसरी समन्वय गरिरहेको छ, केही कुरा राखिदिनुहोस्। म पहिला राष्ट्रिय समितिको अध्यक्षको हैसियतले पनि यहाँसँग कुराकानी गर्न चाहन्छु।
अब कस्तो छ भन्ने कुरा त अहिले सोध्नै पर्दैन। हामी विशाल चुनौतीहरूको सामना गरिराखेका छौँ, डटेर भिडिराखेका छौँ। अहिले विश्वका शक्तिशाली राष्ट्रहरू समेत त्राहिमाम भएको अवस्थामा हाम्रो जस्तो मुलुकमा अब सङ्क्रमण दिन प्रतिदिन एकदम तीव्र गतिमा बढिराखेको छ। त्यसको प्रत्यक्ष प्रभाव स्थानीय सरकारहरूलाई नै पर्ने हो, गाउँपालिकाहरूलाई नै पर्ने हो। स्थानीय व्यवस्थापनको कुरा, क्वारेन्टिन व्यवस्थापनको कुरा, सङ्क्रमित र अन्यहरू बिचको चाहिँ दूरी कायम गर्ने कुरा, अनि उहाँहरूले भोगेका, उहाँहरूलाई परेका पीडाहरू व्यक्त गर्ने नजिकको सरकार भनेको स्थानीय सरकार भएका कारणले एउटा चुनौतीपूर्ण परिस्थितिसँग अहिले सिङ्गो गाउँपालिकाहरू 460वटा गाउँपालिकाहरू भिडिरहेका छन्। त्यसमा पनि बाराको केही गाउँपालिकाहरू अझै पेचिलो डरलाग्दो अवस्थामा हुनुहुन्छ भने कतिपय गाउँपालिकाहरू मध्यम अवस्थामा हुनुहुन्छ, कतिपय गाउँपालिकाहरू आफ्नो सीमाभित्र यो सङ्क्रमण कसरी रोक्ने होला भनेर पौठे जोडी खेलिराख्नु भएको छ।
यति बेला राष्ट्रिय सरकार भनौँ केन्द्रीय सरकारले कस्तो भूमिका निर्वाह गरिरहेको छ, विशेष गरेर कस्तो नीति निर्णयहरू नआउँदा अझै तपाईँहरूलाई समस्या भएको छ, केही स्पष्ट राखिदिनु।
यसलाई हामीले एउटा म्याथमेटिकली उत्तर खोज्न हुँदैन। कस्तो भन्यो राम्रो नराम्रो भन्ने उत्तर त्यसरी खोज्यो भने हामी ठिक ठाउँमा हुँदैन। हामीले सापेक्षतामै बुझ्नुपर्छ। शक्तिशाली राष्ट्रहरू समेत अप्ठ्यारो आपद विपद र त्राहिमाम भएको नियन्त्रण गर्न नसकेको परिस्थितिमा हाम्रो मुलुकमा नेपाल सरकारले जति भूमिका खेल्नु भएको छ, धेरै ठाउँमा त्यसलाई चाहिँ एउटा आफ्नो जे समस्या हो त्यसलाई सम्बोधन नगरेपछि के पनि नगरेको भन्ने अर्थमा अर्थ्याउने गर्छ। त्यसरी हेर्नु भनेको अहिलेको यो चुनौतीको स्वरूप गहिराईलाई हामीले बुझ्न नसक्नु हो। त्यसकारणले तुलनात्मक रूपमा सापेक्षतामा सङ्घीय सरकारले यो विषम परिस्थितिमा ठिक बेलामा ठिक कदमहरू चाल्ने साहस लिने, कतिपय जनतालाई असुविधाको कारणले परेका अप्ठ्याराहरूको कारणले सिर्जित आलोचना सहेरै भए पनि जसरी चाहिँ बोल्डली डिसिजनहरू गर्दै कार्यान्वयन गरेको छ त्यो सराहनीय छ।
फेरि पनि अझै पनि धेरै कामहरू गर्न सक्ने कतिपय कामहरू छुटेको छ। जस्तो त्यो परीक्षणको दायरालाई हामीले अरू लगानीहरूलाई घटाएर भए पनि परीक्षणको दायरालाई व्यापक बढाएर कुन क्षेत्र कस्तो हो, कुन ठाउँमा कस्तो छ भन्ने कुरा चाहिँ त्यसलाई फाइन्डिङ गर्न पर्थ्यो। यो कुराहरूमा हिजोको तुलनामा व्यापक विकास त भएको छ। अझै पनि यो रोगको प्रकृतिले जति माग्छ त्यही गतिसम्म दौडिन पर्ने आवश्यकता छ।
अब जाउँ जुगल गाउँपालिकातिर। जुगल गाउँपालिका पछिल्लो अवस्थामा धेरै अब सिन्धुपाल्चोकको नाका नजिकै रहेको गाउँपालिका, बाह्रबेसी नजिकै पनि पर्छ, उता दोलखा पनि नजिकै पर्छ। त्यहाँको पछिल्लो अवस्था कस्तो छ?
यहाँ हामी पनि सिङ्गो जनप्रतिनिधिहरूको सहयोग, सिङ्गो कर्मचारीहरूको त्याग तपस्या, योगदान अनि जनताहरूको साथ र सहयोगबाट अहिलेसम्म एक किसिमको हामीले प्रभावकारी भूमिका नै निर्वाह गर्न सकिरहेका छौँ। विशेष गरेर अरू ठाउँमा अलि धेरै आवत जावत बाहिरी जिल्लाबाट, बाहिरी पालिकाबाट हुने परिस्थितिबाट हामीले अलिकति निर्ममतापूर्वक सर्वदलीय सहमति सहित आवत जावतलाई रोक्का गर्ने, केही गरी बाहिरबाट आउनु पर्यो भने 14 दिनको अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने लगायतका कुराहरू, विदेशमा जुगल गाउँपालिका स्थायी बसोबास भएका नागरिकहरू विदेशमा भएकाहरूको तथ्याङ्क सङ्कलन गर्ने, त्यस्तै गरी जुगल गाउँपालिकाका विभिन्न सेक्टर जोखिममा काम गर्ने, फ्रन्टलाइनमा काम गर्नेहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि, त्यसै गरी चाहिँ व्यवसाय सञ्चालन गर्ने खाद्यान्न व्यापारी, चिया खाजा खुवाउने व्यवसायी, अनि त्यस पछाडि खाद्यान्न ढुवानी गर्ने चालक लगायतहरूको चाहिँ जोखिमको अवस्था कस्तो छ, उहाँहरूले के के गर्नुभएको छ भन्ने विदेशको क्रिएसन गरेर जारी गरेका छौँ र त्यो भर्ने क्रम अन्तिम अन्तिम चरणमा पुगेको छ। र हाम्रो योजना के छ भने करिब करिब 150देखि 200 अहिलेसम्मको हिसाबमा हामीले 187 जना जुगल गाउँपालिकाभित्रको जोखिमको नजिक रहेका मान्छेहरूको PCR परीक्षण गऱ्यौँ भने हाम्रो जुगल गाउँपालिकाको लगभग झन्डै झन्डै चित्र आउँछ। यदि इन्फेक्सन छ, सङ्क्रमण छ भने त्यसभित्र देखा पर्छ। यदि त्यसभित्र पनि देखा परेन भने हामीले जुगल गाउँपालिकाको बाहिरी सीमा चाहिँ सिल गरेर भित्री गतिविधिलाई खुकुलो बनाउन पनि सक्छौँ भन्ने हिसाबले हामी प्लानिङमा रहेका छौँ।
यहाँनिर धेरै अब अघि नै भन्दै हुनुहुन्छ, स्वास्थ्यकै कुरा लिएर म जोड्न चाहन्छु। धेरै नेपालीहरू विदेशमा गएका आउँदैछन् नागरिकहरू स्थानीय तहमा, उनीहरूको लागि आइसकेपछि कति जतिजना आउँदैछन् र आइसकेपछि कुन कुन व्यवस्था गर्नुभएको छ, कसरी राख्दै हुनुहुन्छ, कस्ता व्यवस्थापन गर्नुभएको छ विशेष गरेर उहाँहरूको?
पहिलो कुरा मान्छेको ज्यान र जीवनै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण हामीले बाँच्ने र बचाउने कुरालाई नम्बर 1 मा प्राथमिकतामा राख्छौँ। विदेश वा बाहिरी जिल्लाबाट आउनेहरूलाई एउटा सुव्यवस्थित एउटा निश्चित मापदण्डभित्र क्वारेन्टाइनमा राख्छौँ। क्वारेन्टाइनमा निश्चित अवधि राखिसकेपछि उहाँहरूको परीक्षण गरेर मात्रै हामी उहाँहरूलाई गाउँमा अरू समुदायसँग भिज्ने काम गर्छौँ। त्यस पछाडि विदेशमा रहेर आउनुभएका आदरणीय महानुभावहरू, त्यसै गरी हिजो पर्यटन लगायत अन्य विभिन्न उद्योग धन्दा सञ्चालन गर्ने उद्योगीहरू र यही गाउँपालिकाभित्र हिजो अरू खाले अलग उद्योग धन्दा व्यवसाय गरेको र अहिले व्यावसायिक हिसाबले समस्यामा परेकाहरूलाई हामी व्यावसायिक योजना निर्माण गर्ने, रोजगारीको वातावरण धेरै सिर्जना गर्ने खालका व्यवसायहरूको प्लान बनाउनको निम्ति आग्रह गर्दैछौँ। र त्यो प्लान बमोजिम अब आउने आगामी नीति तथा कार्यक्रममा गाउँपालिकाले पनि सम्बोधन गर्ने र उद्योग धन्दाको निम्ति, उत्पादनको निम्ति, रोजगारीको वातावरणको निम्ति पूर्वाधार नीति निर्माण लगायतका विभिन्न सेक्टरमा हामीले सहयोग गर्ने, हामीले पुँजी परिचालनको निम्ति सहजीकरण भूमिका निर्वाह गर्ने र आवश्यकता अनुसार हाम्रो क्षमता अनुसार योगदान गर्ने। यदि उद्योगी व्यवसायी सरकारसँग मिलेरै व्यवसाय गर्न चाहनुहुन्छ भने पब्लिक, प्राइभेट र कोअपरेटिभको साझेदारीमा पिपिसिपी मोडलमा नयाँ उद्योग धन्दाहरू, कृषिमा आधारित उद्योग धन्दा भन्नुहोस्, हामी जुगल गाउँपालिकामा पानीका स्रोतहरू छन्, पानीमा आधारित ढुङ्गाका स्रोतहरू छन्, ढुङ्गामा आधारित जडीबुटीका स्रोतहरू छन्, जडीबुटीमा आधारित लगायतका विभिन्न खाले उद्योग धन्दा, कृषि मात्रै होइन, अरू विभिन्न खाले उद्योग धन्दाको निम्ति पनि हामीले ओपन छलफल सुरु गरेका छौँ। र कृषिमा भएकालाई कसरी आधुनिकीकरण गर्ने र बाँझा बसेका जग्गाहरूलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा हामी छलफल केन्द्रित गरिराखेका छौँ। बाँझा बसेका व्यक्तिका जग्गाहरू मात्रै होइन, विद्यालयका लगायतका अन्य विभिन्न सङ्घ संस्था, विभिन्न सरकारी जग्गा जमिनहरू, त्यसै गरी सामुदायिक वनका जग्गाहरू जो वनकोलाई प्रतिकूल असर फरानी नहुने गरेर त्यसको पनि सदुपयोग गरेर कसरी रोजगारी उत्पादनमा सिर्जना हुन सक्छ भन्ने बारेमा छलफल गर्दैछौँ। जसरी वन जङ्गलको नाममा भएका रुख नभएकाहरूको प्रयोगको स्थिति एउटा रहन सक्ला, जङ्गल पनि भएका सामुदायिक वनको अथवा चाहिँ वनको नाममा भएकाहरूमा कम्तीमा वन जङ्गल नमास्ने गरेर अदुवा, त्यसै गरी बेसार लगायतका जातका उत्पादनहरू कसरी गर्न सकिन्छ, हामी कृषि विज्ञहरूसँग यो हिसाबले पनि छलफल गर्दैछौँ। अहिले कृषि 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 भनेर सबै मान्छे कृषिमा लगाउने जत्तिकै माहौल बनेको छ। हामी कृषिलाई उत्पादन केन्द्रित आधुनिकीकरण र बाँझो जग्गाहरूको सदुपयोग गर्दै थप जनशक्तिको व्यवस्थापन गर्ने र प्रविधिको प्रयोग सँगसँगै त्यहाँबाट बचेका जनशक्तिहरूलाई अन्य जुगलमा विद्यमान प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्दै कसरी रोजगारमूलक उद्योगमूलक व्यवसाय गर्न सकिन्छ। खास गरी व्यवसाय पनि र उत्पादन मात्रै होइन, लसुन अदुवा लगायतको उत्पादन गर्छ भने त्यसलाई गालेको अचारको उद्योगको रूपमा कसरी विकास गर्ने, आलुको उत्पादन गर्छ भने आलु चिप्स लगायतका अरू कुराहरू के के सम्भावना छ, यसरी चेन अफ प्रडक्सन को हिसाबले के सम्भावना छ भन्ने कुरा हामीले ओपन छलफल चलाएका छौँ। हामी नीति कार्यक्रम तयारीको सन्दर्भमा सुझाव सङ्कलनको चरणमा छौँ।
तपाईँले अघिल्लो वर्ष ल्याउनु भएको नीति तथा कार्यक्रमका विकास निर्माण र सामाजिक विकासका कार्यक्रमका ती बजेटहरू कति प्रतिशत सक्नुभयो, कति बाँकी छन् अब?
हामीले अहिले ठ्याक्कै त्यो तथ्याङ्क नै अहिले भन्न यति प्रतिशत यति भनेर भन्न त सकिँदैन, तर फेरि पनि तुलनात्मक रूपमा कमजोर भनेर भन्न पर्ने परिस्थिति छैन। हामीले प्रत्येक वडामा जाने, यो दुर्गम गाउँपालिका भए पनि वडामा जाने बाटोहरूको पिचको सुरुवात गरेका छौँ। हामीले चाहिँ 6वटा सडकहरूको टेन्डर गरेका थियौँ। हामीले केही बिल्डिङहरू, वडा कार्यालय भवनहरू निर्माणको कुराहरू निर्माणको चरणमा अगाडि बढेको छ। गाउँपालिकाको प्रशासनिक भवन भर्खरै टेन्डर भएको छ, विद्यालयका भवनका टेन्डरहरू भएका छन्। यसरी करिब करिब 25-30 करोडभन्दा बेसीको टेन्डर सबै सक्दाखेरि 30 करोड जति पुग्छ, नभए 22 करोडको टेन्डर निस्किएर टेन्डर लागिसकेको परिस्थिति छ। र यो काम जब द्रुत गतिमा अगाडि बढेको थियो, अब मान्छेहरूको आवाजातको एउटा निश्चित मापदण्ड, भौतिक दूरी कायम गर्नुपर्ने कारणले गर्दाखेरि, निर्माण सामग्रीहरू ढुवानीको समस्याका कारणले गर्दाखेरि त्यसमा केही अब्स्ट्याकलहरू रहे। हामीले सम्झौता गरिसकेको, निर्माण कम्पनीहरूसँग सम्झौता गरिसकेको रकम अन्त दिन सक्ने परिस्थितिमा पनि छैन, तर हामीसँग रकम त्यस्तो खर्च गर्न सक्ने खालले बचेको पनि छैन, किनभने यसै बिचमा हामीले स्वास्थ्यसँग सम्बन्धित पूर्वाधार निर्माण गर्न पर्ने जरुरी रह्यो। हामीले 50-60 लाखभन्दा बेसीको औषधि, मेडिकल मेसिनरी औजारहरू खर्च गर्नुपर्ने भयो। त्यसै गरी चाहिँ मान्छेलाई चाहिँ भाइरससँग जोगिनको निम्ति, भित्र बस्नको निम्ति राज्यले आह्वान गर्यो, हामीले पनि आह्वान गर्यौँ। अनि भित्र बसेर भाइरससँग त जोगिने, भोकसँग नजोगिनु पर्ने भएको कारणले गर्दाखेरि हामीले 21-22 सय परिवारलाई राहत वितरण गर्यौँ। करिब करिब 32 लाखभन्दा बेसी हामीले त्यहाँ पनि खर्च गर्नु पर्यो।
यसरी यो नसोचेको हाम्रो बजेटभित्र नपरेको करोड भन्दा पनि धेरै बढी रकम हामी खर्च गर्न पर्यो। अर्कोतर्फ हामीले आयतर्फ अनुमान गरेको राजस्व बाँडफाँडको सङ्घीय रकम त्यो पनि प्राप्त भइसकेको छैन। त्यस्तै गरी स्थानीय स्रोत अन्तर्गत अनुमान गरेको हामीले 1 करोडको बजेट पनि त्यो एकदमै न्यून मात्रै सङ्कलन भएको छ। त्यसकारण आर्थिक खर्च र आम्दानीको बिचमा एउटा खाडल छ र जे कुरामा सम्झौता गरेर अगाडि बढेको छ ती कामहरू पनि एकदम मन्दगतिमा अगाडि बढेको छ। तर फेरि पनि सापेक्षतामा यो कोभिड-19 को महामारी, अहिलेको विद्यमान कठिन परिस्थिति अन्य ठाउँहरूको तुलनामा उत्साहजनक प्रगति छ भनेर भन्नुपर्ने हुन्छ।
यहाँनिर अहिले पछिल्लो अवस्थामा धेरै स्वास्थ्यका र कृषिका कुराहरू गरिरहँदा फेरि पनि ज्येष्ठ नागरिक, महिला, बालबालिका फेरि पनि समस्यामा आउने देखिन्छ। पछिल्ला दिनहरूमा अब कसरी व्यवस्थापन गर्नुहुन्छ उहाँहरूको रोजगारीको र ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने सेवा, जो हिजो विदेशमा गएका सन्तानहरू फेरि फर्किन्छन्, तिनीहरूलाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ? ज्येष्ठ नागरिकहरूलाई विशेष प्राथमिकताको आधारमा राखेर चाहिँ के काम गर्नुभयो तपाईँले?
हाम्रो सबैभन्दा मुख्य कुरा भने ज्येष्ठ नागरिकलाई सबभन्दा लाभान्वित हुने गरी काम भनेकै कोभिड-19 को सङ्क्रमण जोगाउनु हो। यो सङ्क्रमण जोगाउनको निम्ति फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी लगायतका जनशक्तिहरूलाई उच्च मनोबलका साथ अगाडि लगाउनु पर्दछ। त्यसकारण हामीले उहाँहरूको मनोबल वृद्धिको निम्ति आवश्यक सामग्रीहरूको जो उहाँहरूलाई कोभिड-19सँग सम्बन्धित 1 लाखको बिमा, त्यसै गरी स्वास्थ्य 10 लाख बराबरको स्वास्थ्य बिमा लगायतका सुविधाहरू प्रदान गरेका छौँ र उहाँहरू उत्साहपूर्ण ढङ्गले अगाडि बढेको छ। हामी यदि कोभिड-19 आयो भने कोही पनि मान्छे बच्दैन र वृद्ध, महिला, त्यसमा पनि सुत्केरी, अशक्त, बिरामी, अपाङ्गहरूलाई जोगाउनु भनेकै कोभिड-19 को सङ्क्रमणलाई हामीले मुहानमा रोक्नु हो। अहिले हाम्रो सबैभन्दा बेसी ध्यान त्यतैतर्फ केन्द्रित भएको छ र हामीले केही सङ्क्रमण फैलियो भने उहाँहरूलाई अन्य समुदायबाट अझै सुरक्षित कसरी बनाउने भन्ने कुरालाई छलफलको केन्द्र भागमा राखेर हाम्रो ऱ्यापिड रेस्पोन्स टिमले योजना अगाडि बढाइराख्नु भएको छ।
तपाईँको तर्फबाट भन्नुपर्दा आम नागरिकलाई र सङ्घीय सरकार अनि त्यसै गरी प्रादेशिक सरकारलाई केही कुरा छन् भने राखिदिनुहोस् अध्यक्षज्यू। हामी फेरि पनि यहाँसँग समयले साथ दिँदा जोडिन्छौँ, समयको एउटा पाबन्दी पनि छ।
सरकारले केही गर्दैन भन्ने जुन आलोचना थियो, विशेष गरेर स्थानीय तहहरूप्रति, स्थानीय तहहरूले त आफूले उदाहरण प्रस्तुत गरेर आफूलाई साबित गरिसकेको छ। स्थानीय तहको सरकार मात्रै होइन, सङ्घीय सरकार र प्रदेश सरकारले गरेका कामहरूको पनि हामी प्रशंसा गर्नै पर्दछ। सबैको बलले मात्रै हामी यो कठिन परिस्थितिमा खुल्ला तीन दिशातर्फ, पूर्व, पश्चिम र दक्षिणतर्फ चाहिँ खुल्ला सिमानाका बावजुद पनि त्यत्रो धेरै छिमेकी राष्ट्रमा चाहिँ प्रभाव, सङ्क्रमणको प्रभाव असर हुँदाखेरि पनि हामीले यतिसम्म राख्नु भनेको तिनै तहको सरकारले उत्तम खालको भूमिका खेलेकै छ। तर फेरि पनि अझै प्रभावकारी बनाउनको निम्ति अझै समन्वय संयन्त्रलाई प्रभावकारी बनाउन जरुरी छ। अझै पनि चाहिँ स्थानीय तहको क्षमता के छ, कहाँनिर कठिनाइ छ भन्ने कुरालाई ध्यान पुर्याउनु पर्ने, छलफल गर्नुपर्ने, क्षमतालाई चल्न दिनुपर्ने र जहाँ अभाव छ त्यहाँ सहयोग गर्न पर्ने, साथ दिनुपर्ने, मनोबल दिनुपर्ने परिस्थिति छ। यसका निम्ति तीन तहको सरकारहरू नियमित रूपमा छलफल गर्ने संयन्त्र नै सबैभन्दा मुख्य कुरा हो। र स्थानीय तहले चाहिँ सङ्क्रमणलाई रोक्नलाई, जनचेतना फैलाउनलाई र एउटा चाहिँ निश्चित शङ्कास्पद मान्छेहरूलाई आम मान्छेभन्दा पृथक राख्नको निम्ति आवश्यक योजना बनाउनु पर्ने, प्रदेश सरकारले अस्पतालहरूलाई व्यवस्थित गरेर उपचारको प्रबन्ध मिलाउनु पर्ने र सङ्घीय सरकारले विशेष गरेर विधिबाट व्यापक चाहिँ अनुसन्धानलाई अझै फराकिलो, धेरै हिजोको तुलनामा धेरै गुणा बढेको छ, अझै चाहिँ फड्को मारेर अगाडि बढ्दै अब खास गाउँपालिका, नगरपालिका र निश्चित एरियाहरूको स्याम्पलिङ लिएर त्यहाँको अवस्था कस्तो छ, यदि सङ्क्रमण छ भने त्यसलाई सिल गरेर उपचारतर्फ, होइन एउटा स्थानीय तहमा 150-200 नमुनाको परीक्षण लिएर त्यहाँ सबैलाई नेगेटिभ छ भने त्यसलाई ग्रिन एरिया घोषणा गरेर सिमाना सिल गरेर त्यहाँ गतिविधि ओपन गर्यो भने आर्थिक गतिविधि, शैक्षिक गतिविधि, सामाजिक गतिविधि सबै बढेर मात्रै राज्यले फेरि पनि आफ्नो ठाउँमा पुग्न सक्छ। यतातिर ध्यान आकर्षण गराउनुको निम्ति हामीलाई निम्तो गर्नुहोस्, हामी छलफल गर्न तयार छौँ, निष्कर्षमा निकाल्न तयार छौँ र त्यो निष्कर्षलाई कार्यान्वयनमा लान 460वटा गाउँपालिका तयार छौँ भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समय र सान्दर्भिक भनाइहरूको लागि। मैले अघि पनि भने आवश्यकता पर्दा अध्यक्षज्यू हामी फेरि पनि जोडिनेछौँ र अझै बढी यहाँसँग जिज्ञासा राख्नेछौँ। यति बेला म यहाँलाई बिदा गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद।
हामीले यति बेला कुराकानी गरेका थियौँ गाउँपालिकाका अध्यक्ष महासङ्घका अध्यक्षसँग र हामी निरन्तर कार्यक्रममा छौँ।